जनता जान्न चाहन्छन्।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट,
सुरक्षा घरको
साथ जीवनभरको,
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
Jagshakti Gold, विश्वास युगौं युगको।
क्लासिक टेक, छोयो कि चल्यो।
सबैका लागि सधैँका लागि।
हिमस्टारसँग परिवार दङ्ग।
Himstar for a complete home.
Star Bose Coffee House.
नमस्कार दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रम हामी नेपाली चलचित्रको बारेमा चर्चा परिचर्चा र बहस गर्न चाहन्छौँ। हाम्रो बिचमा दुईजना व्यक्तित्व हुनुहुन्छ, उहाँहरूको बारेमा तपाईँहरू सबैलाई थाहा छ। एउटा चलचित्र आइराखेको छ, त्यो चलचित्र किन हेर्ने, त्यो चलचित्र हेर्दाखेरि साँच्चीकै तपाईँले प्राप्त गर्ने सन्देश के हो? हाम्रो देशमा धेरै चलचित्र बन्यो, तर सन्देशमूलक चलचित्र कति बन्यो, कति चल्यो, यसबारेमा आज हामी विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। हाम्रो बिचमा दुईजना व्यक्तित्व हुनुहुन्छ, यहाँ दुवैलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। अशोक दर्जीजी, तपाईँ हिरो।
म त हिरो पनि अब सबैजनाले मानिदिनु भएको छ होइन, किनभने मलाई त बनाउनु भएको मेरो दादाले, दर्शकहरूले, म त यसमै खुसी छु।
तपाईँलाई हिरो कसले बनायो?
मलाई दर्शकले, अनि त्यसपछि मलाई एउटा हिरो मानिदिनु भएको छ होइन दर्शकले। फिल्मको कहानी नै छ जिरोदेखि हिरोसम्म होइन,
सडकदेखि हिरोसम्म। एकजना सडकको कलाकार, बाल कलाकार अशोक दर्जी आज हिरो बन्नुभयो।
हजुर, सानोमा अब सडकमा गीत गाउँथेँ होइन,
सडक गायक,
सडक गायक थिएँ, तर अब सबै लाखौँ दर्शकको माया पाएर अहिले यहाँसम्म छु।
तपाईँले गाएको पहिलो गीत गाउनुहोस् त आज सडकमा तपाईँले गाएको गीत।
सुन साइली साइली परदेशबाट म आउला, सुन साइली साइली 40 कटेसी रमाउला।
टङ्क बुढाथोकीजी, तपाईँले अशोक दर्जीलाई हिरो बनाउनु भयो।
मैले भन्दा पनि सबैजना दर्शकहरूको माया र उहाँहरूले लेखिदिनु भएको, बनाइदिनु भएको एउटा सम्बन्ध, साङ्गीतिक सम्बन्धको कथाको चाहिँ हिरो भएका हुन्।
होइन, के देखेर हिरो बनाउनु भयो अशोक दर्जीलाई मलाई बताउनुहोस् त।
हिरो भनेको यो पर्सनालिटीवाला हिरो होइन, यो क्यारेक्टरवाला हिरो हो, जो चाहिँ सडक
क्यारेक्टरवाला हिरोकै कुरा गरेको मैले।
हजुर, क्यारेक्टरवाला हिरो बनाउनको लागि के देखेर भन्दा पनि ऊ गीत सङ्गीतबाटै आएको र उसको एउटा सपना यही फिल्डमा केही गरौँ भन्ने, गीत सङ्गीतमा धेरै माया पाइरहँदाखेरि दादा म होइन ठुलो पर्दा पनि काम गर्ने इच्छा छ भनिरहँदाखेरि हामीले उसैको कथामा चाहिँ यो चलचित्र मन बिनाको धन एउटा हामीले सोच्यौँ र कार्तिक 21 गते प्रदर्शनको लागि हामी तयारीमा छौँ।
अशोक दर्जीको चाहना अनुसार चलचित्र बन्यो।
हजुर।
यो चलचित्रमा नायक को को छ?
यो चलचित्रको नायक भनेकै अशोक दर्जी हुन्, किनभने चलचित्रको टाइटल मन बिनाको धन, कथा जिरोदेखि हिरोसम्मको एउटा क्यारेक्टर नायक अशोक छन् भने अरू यसमा हामीसँग सरोज खनाल दाई हुनुहुन्छ, बुद्धि तामाङ, रविन्द्र झा, रमेश विश्वकर्मा, नेताजी, भोला सापकोटा होइन लगायतका धेरै क्यारेक्टरहरू हुनुहुन्छ। उहाँ पनि चलचित्रको कथामा उहाँहरूको पार्टमा नायक नै हुनुहुन्छ।
तपाईँ निर्माता?
हजुर।
लगानीकर्ता?
हजुर।
कति पैसा खर्च गर्नुभयो चलचित्र बनाउनु?
अहिले ठ्याक्कै यति भन्ने हामीले यो गरेका छैनौँ होइन, भइरहेको छ काम।
जनतालाई भन्नुहोस् कि सत्य कुरा बोल्दैन।
होइन, जनतालाई
2 करोड 3 करोड 5 करोड कति
होइन, यति उति भनेर पनि अहिले ठ्याक्कै हामीले भनिसकेका छैनौँ। चलचित्रको कामहरू भइरहेको छ, पोस्टको फाइनल काम भइरहेको छ, पब्लिसिटीको काम भइरहेको छ। नर्मली नेपालमा बन्न लाग्ने चलचित्र भनेको 2 करोडदेखिको हुँदो रहेछ होइन, त्यसकै अब माथि तल यसरी नै हामी काम गरिरहेका।
मन बिनाको धन, त्यो गीत गाउनुहोस् त, दुवैले गाउनुहोस् न।
हजुर, ओके, हामी सँगै, दाइ पनि सँगै गाउँ हामी है त।
मन बिनाको
धन ठुलो कि धन बिनाको मन,
मन बिनाको धन ठुलो कि धन बिनाको
बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जाने ए चरी भन, दुनियाँलाई निहाल्ने त आकाश पनि भन, मन बिनाको धन ठुलो कि धन बिनाको मन।
आकाश पनि भन, मन बिनाको ठुलो कि धन बिनाको।
Thank you.
चलचित्रको कथावस्तु,
हजुर
चलचित्रको पात्रहरू, कलाकारहरू,
हजुर।
चलचित्रको लगानीकर्ता, निर्माता, निर्देशक र मेकिङ महत्त्वपूर्ण पाठ हो। यो चलचित्रको सबैभन्दा सबल पक्ष के
यो चलचित्रको सबैभन्दा सबल पक्ष भनेको एउटा जिरोदेखिको क्यारेक्टर हिरो बन्दो रहेछ, समयले साथ दिँदाखेरि, दर्शकको माया पाउँदाखेरि होइन, र त्यही अनुसारले नियमित होइन मार्गदर्शनमा लागिरहँदाखेरि, मेहनत गरिरहँदाखेरि एउटा सडक भनेको जिरोदेखि हिरोसम्मको एउटा टाइम ल्याप्सको एउटा कथा होइन बन्दो रहेछ भन्ने किसिमको यसमा छ।
होइन? जिरोदेखि हिरो त मान्छेहरू बन्छन् नि होइन?
हजुर
जन्मिने बित्तिकै कोही पनि त सफल बन्दैन, कोही पनि ठुलो मान्छे बन्दैन, असल मान्छे बन्दैन नि त।
हजुर हजुर। त्यही भएर अघि मैले भने सही मार्गदर्शनमा लागिरहँदाखेरि होइन, मेहनत गरिरहँदाखेरि एउटा हुँदो रहेछ भन्ने किसिमको कथावस्तु हामीले गर्न खोजेका छौँ।
तपाईँ यो देशको हिरो, चलचित्र क्षेत्रको हिरो अशोकजी, कुनै जमाना सोच्नु भएको थियो यति छिटो म हिरो बन्छु भनेर?
होइन, मैले त सोचेको थिइनँ, किनभने म त एउटा बाटोमा गीत गाउने एउटा बालक थिएँ। सबैजनाको माया पाएँ होइन। दाइले मेरो लागि जति मिहिनेत गर्नुभएको छ, पछि जब म सक्सेसफुल हुन्छु त्यही मौका पनि मैले यही जुन मैले दर्शकबाट दाइबाट मौका पाइरहेको छु, पछि यही मौका पनि म दाइलाई उयो गर्न सक्छु भन्ने उयो छ। सोचेको थिइनँ,
सोच्नु भएको थियो, नसोचेको कुरो भयो होइन?
भयो।
सडकमा भौतारिरहेर गीत गाइरहेर जीवन बितिरहेको थियो नि त होइन?
हजुर,
सडकमा कतिवटा गीत गाउनु हो?
यस्तो हुन्थ्यो। अब हामीलाई त्यो टाइममा चाहिँ न मेरो घरमा केही अब फोनहरू थियो, न मलाई अब त्यस्तो गीतको बारेमा थाहा थियो होइन। मैले गीतहरू सुन्ने भनेको यतातिर घर छिमेकतिर बिहे भएको टाइममा त्यतैतिर बजेको गीतहरू सुनेर मैले त्यही गर्थेँ। त्यही पनि मेरो आधी लिरिक्स इन्कम्प्लिटली मिस्टेक हुन्थ्यो, किनभने अहिले यो टाइममा जुन फिल्मको प्रमोसन टाइममा कतिजनाले मेरो भिडियोहरू हालिरहनु भएको छ, किनभने त्यो टाइममा अब अहिले ठुलो हुँदाखेरि ए लिरिक्स चाहिँ यस्तो हुँदो रहेछ भन्ने अहिले थाहा हुन्छ होइन। अब त्यो टाइममा चाहिँ मैले के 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 लटपट गरेर के के मिस्टेक गाउँथेँ, अहिले हेर्दा चाहिँ ओहो सानोमा म यति मिस्टेक गर्दै गाउँदो रहेछु भन्ने हुन्छ।
तपाईँले अहिलेसम्म गाएका गीतहरू धेरै सुपरहिट भए?
सबैजनाले माया गर्नु भएको छ, अब त्यस्तै छ, राम्रो छ।
पछिल्लो तपाईँले गाएको गीत गाउनुहोस् त आज।
मुझे तेरी याद आती है माँ, तेरे बिना सोना सोना सारा जहाँ। मुझे तेरी याद आती है माँ, तेरे बिना सोना सोना सारा जहाँ। ओ माँ, ओ मेरी माँ, अच्छा लगता नहीं मुझको तेरे बिना, तेरे बिना। Thank you.
यो गीतको थोरै म भनिदिन्छु। अब हिन्दी गीत अशोकले किन गायो भन्ने कुराहरू आउन सक्छ। एकजना विदेशमा बस्नुहुने इन्डियन राइटरले चाहिँ अशोकको सबै भिडियोहरू हेर्नु हुँदो रहेछ र उहाँलाई चाहिँ अशोकसँग काम गर्नु पर्ने उहाँको एउटा चाहनालाई चाहिँ हामीलाई सब्जेक्ट पनि मन परेर, कन्टेन्ट लिरिक्स मन परेर चाहिँ हामीले यो काम गरेका थियौँ र सबैले मन पनि पराइदिनु भएको छ।
होइन, हिन्दी गीत गाउनै हुँदैन भन्ने त छैन नि त।
छैन
छैन त्यो।
गीत र सङ्गीतमा स्वदेशी विदेशी हुँदैन क्या, भाषा कुरा हुँदैन।
हजुर, तर सेफ ल्यान्डिङ बसिरहेको यी कुराहरू आयो भने फेरि होइन।
गीत र सङ्गीत भनेको गीत र सङ्गीतै हो, फिल्म चल्न पऱ्यो नि त होइन?
फिल्म त यस्तो हुन्छ, सबैजनाले आफ्नो चलचित्र राम्रो नै बनाउनुहुन्छ। अब दर्शक सामु गइसकेपछि हामीले पस्किने कथावस्तु कस्तो लाग्छ भन्ने कुराले चाहिँ चल्ने नचल्ने यो थाहा हुन्छ।
तर कन्टेन्ट के छ क्या? ठ्याक्कै आज बसको विषय बनाउन केन्द्रबिन्दु क्या
बसको विषय कन्टेन्ट एकदमै एकदमै सोसल कन्टेन्ट हो। हाम्रो चलचित्रमा ल हामीले चलचित्र यसरी तयार गरेका छौँ, एउटा सोसल कन्टेन्ट जहाँ चाहिँ हाम्रो चलचित्रको लगभग 2 घन्टा 10 मिनटको चलचित्रमा काहीँ पनि धुम्रपान, मद्यपान यस्ता हुन्छ नि सामग्रीहरू काहीँ पनि कुनै पनि ठाउँमा हाम्रो तल ब्यानर लेखिँदैन कि कुनै पनि त्यो खालको हिसाबले सुरुदेखि काम गरेर हामीले तयारी गरेका छौँ। र चलचित्रको सब्जेक्ट चाहिँ अब सब्जेक्ट त अशोक मनबिनाको धन भइ नै हाले र त्यसपछि हामीले कुनै एउटा केही सब्जेक्ट लिएका छौँ, चलचित्र हलमा गएर हेरेपछि थाहा हुन्छ र त्यो सक्सेस भयो भने इतिहासमा नै लाग्छ मलाई होइन, भयो भने who did this भन्दाखेरि मनबिनाको टिमले यो कुरा गर्यो भन्ने किसिमको, त्यो फाइनेन्सियली भनेको होइन, सोसली चाहिँ यो चाहिँ मनबिनाको धनको टिमले गरेको है, इतिहासमा यस्तो सुरुवात भन्ने किसिमको एउटा सब्जेक्ट चाहिँ छ।
होइन, मनबिनाको धन यो चलचित्रको विषयवस्तु।
हजुर।
मनबिनाको धनको बारेमा बताउनुहोस् न तपाईँलाई।
अब हो, मन छैन धन छ होइन, यही यो भएपछि समाजमा कस्ता खालका कुराहरू आउँछन् होइन, सोसली कसरी भिन्नता देखिन्छ भन्ने किसिमको एउटा सेन्टिमेन्ट सोसल इस्युहरू छन्। अब यी सबै कुरा त अहिले यहाँ
होइन, भनिदिनुहोस् न सबै कुरा, खोलिदिनुहोस् रहस्य, जनतालाई बताउनुहोस्,
अहिले यी सबै कुरा भन्ने हो भने त अनि कार्तिक 21 गतेसम्म त हामी जनताहरूलाई पर्खाइ नै रहेका छौँ। हाम्रो ट्रेलर पनि रिलिज, सायद हाम्रो इन्टरभ्यू आइरहँदाखेरि ट्रेलर रिलिजको कार्यक्रम पनि भइसकेको हुनेछ। ट्रेलर कार्तिक 12 गते रिलिज हुँदैछ र कार्तिक 21 गते चाहिँ हामीले बनाउन खोजेको, दिन खोजेको के हो सन्देश भन्ने कुरा सबै जनताहरूले बुझ्नुहुनेछ।
जनताले बुझ्नुहुनेछ, जनताले धेरै मनोरञ्जन प्राप्त गर्न सक्छन्।
हजुर, एकदमै जस्तो लाग्छ। हुन त हजुर पनि मेकर होइन, आफ्नो मेकिङ सबै नै त्यही नै लाग्छ। तर मैले अघि पनि भने चलचित्रलाई एउटा पारिवारिक बसिरहँदाखेरि, हेरिरहँदाखेरि र मैले जसरी आफ्नो कन्टेन्ट साङ्गीतिक कामहरू गरिरहँदाखेरि जे मैले सोसल रिभ्यूहरू पाइरहेको थिएँ, मायाहरू पाइरहेको थिएँ, तिनै कुराहरू नै छन् चलचित्रमा। र अशोकका अप्स एन्ड डाउनहरू र अशोकले यो बिचमा के के गरेका छन्, मैले के के भएका छु भन्ने कुरा।
होइन, अशोक दर्जी अहिले के गरिरहनु भएको छ मलाई बताउनुहोस् न।
अशोक अहिले कक्षा 9 मा पढिरहेका छन्। खुसीको कुरा अहिले पढाइमा राम्रो गरिरहेका छन्। अहिले यतिखेर हाम्रो मेरीगोल्ड भक्तपुर बालकोटमा चाहिँ ऊ पढिरहेका छन्।
तपाईँले चिनेको अशोक दर्जी
हजुर,
र आजको अशोक दर्जीमा फरक के छ?
यो त फरक त यो मैले चिनेको अशोक दर्जी त्यतिखेर एउटा शिक्षाको कमी भएको होइन, हरेक कुराले कमी भएको, पछि परेको बालक थियो भने आजको टाइममा ऊ शिक्षित पनि हुँदैछ होइन, उसको पारिवारिक अवस्थाहरू पनि राम्रो भइरहेको छ, जान्ने भएको छ, बुझ्ने भएको छ, तपाईँसँग यसरी डबल टक होइन सिङ्गल बोल्न सक्ने, उत्तर दिने भएको छ।
ठ्याक्कै
यो धेरै भिन्नता छ, एउटा मात्रै छैन, त्यसरी लिन सकिन्छ।
तपाईँले चिनेको अशोकजी र आजको अशोकजीमा तपाईँले तुलना गर्नुभयो।
हजुर हजुर
तपाईँले चिन्दाखेरि, तपाईँले भेट्दाखेरि, तपाईँले सङ्गतमा आफ्नो ल्याउँदाखेरि अशोकजी कति वर्षको हुनुहुन्थ्यो?
हजुर हजुर। त्यतिखेर 6 7
6 5।
6 उसलाई एक्चुअली उहाँको परिवारलाई पनि उसको डेट अफ बर्थ थाहा थिएन। र अहिले हामीले यसो अनुमान लाउँदाखेरि बाटोमा उसले गाएका हामी सोचौँ अफेयर घरमा कुराहरू गर्दाखेरि कति वर्ष गाइस बाबु बाटोमा भन्दाखेरि उसको बहिनीको एज हेरेर हामीले क्यालकुलेसन गर्दाखेरि उसको एज अहिले 15 वर्ष जस्तो हुनुपर्छ। 7 वर्ष भयो हामीले यो 2018देखि यो टाइम 7-8 वर्ष भनेपछि 15मा ऊ 7-8 वर्षको थियो होला सायद।
7-8 वर्षदेखि तपाईँले अशोक दर्जीलाई सँगै लिएर हिँड्नुभयो आजसम्म।
हजुर,
अहिलेसम्म अशोक दर्जीको राम्रो पक्ष के त?
अशोक दर्जीको अहिलेसम्म राम्रो पक्ष भनेको यो बाबुमा पहिला पनि अहिले पनि भनेको उसले मान्ने के, भनेको मार्गदर्शन दिएको कुरा चाहिँ उसले मैले चाहिँ एकचोटि भनिसकेपछि मैले पनि डबल उसलाई दुईचोटि भन्नु पर्दैन कुनै पनि कुराहरू। त्यो कारणले गर्दाखेरि आज अशोक यो ठाउँमा आइपुग्नका लागि चाहिँ अशोकको यो एउटा क्यारेक्टरले अलिक सपोर्ट गरेको छ अशोकलाई नै। जस्तो हामीले देखाएको बाटोमा नहिँड्ने भनेको नमान्ने हो भने सायद यतिखेर अशोक यो इन्टरभ्यूमा आउने थिएन होला होइन, अशोक अन्तै बाहिर नै हुन्थ्यो होला। राम्रो पक्ष भनेको अशोकको यही लाग्छ मलाई। ऊ चाहिँ जे हुन्छ नि एउटा राम्रो हामीले कुरा सिकाउँछौँ बुझाउँछौँ त्यो कुरा चाहिँ बुझ्ने गर्छन्।
अशोकजी, तपाईँले अहिलेसम्म कतिवटा गीत गाउनुभयो भनेर भन्न सक्नुहुन्छ अहिलेसम्म?
मैले धेरै भएको छैन, त्यस्तै 9, 10, 11सम्म जम्मा,
जम्मा सडकमा कति वर्ष गाउनु?
त्यस्तै 6 7 6 7 8 त्यस्तै होइन, 5 6
मलाई पनि थाहा छैन।
5 6 भनौँ न सानैदेखि,
सानो कुरा ऊ बाटोमा उसले 2-3 वर्ष
किनभने मेरो बसाइ फिदिम थियो क्या।
ए उसको उसलाई
मेरो म
भन्नुहोस् न तपाईँ अब कसरी सडकमा आउनुभयो, गीत गाउनुभयो, त्यो इतिहास बताउनुहोस् न।
यस्तो थियो,
आजको अशोक दर्जी र 5-6 वर्ष अघिको अशोक दर्जीको कुरा गरेको मैले,
मेरो बसाइ चाहिँ म फिदिममा हुर्केको।
फिदिममा हुर्केको मान्छे,
म फिदिममा हुर्केको। मेरो फुपू हुनुहुन्थ्यो अनि मेरो मम्मी होटेलमा काम गर्नुहुन्थ्यो। अनि मेरो मम्मीले मलाई होटेलमै काम गरेर हुर्काउनु भएको। मेरो फुपूले मलाई हेरेर होइन, जब हाम्रो फुपूलाई अलिक गाह्रो क्यान्सरको रोग लाग्यो त्यो टाइममा मम्मीले जति काम गरेर जोडेको सुनहरू पनि बेचेर फुपूलाई बचाउने हुँदाखेरि फुपू बच्नु भएन। अनि त्यसपछि एकतिर अब हाम्रो अवस्था अलिक नाजुक भयो। अनि हामी झापा आएपछि अब मलाई त्यो कुराहरू मेरो माइन्डमा छैन होइन, म कसरी बाटोमा गीत गाउँथेँ, म कुन हालतमा गीत गाउँथेँ त्यो मेरो माइन्डमा छैन।
त्यो तपाईँलाई याद छैन अहिले?
तर म जब झापा आएँ नि, लाइफ एकैछिनमा म अब चाहिँ झापामा जन्मे जस्तो लाग्थ्यो क्या मलाई। अब चाहिँ म फिदिमको मलाई केही चिज थाहा छैन, म त्यति बेला सानै थिएँ, झापा केही पनि थाहा छैन।
फिल्मको कुरा तपाईँलाई केही पनि थाहा छैन।
यो मलाई मम्मीले भनेको मेरो स्टोरी होइन। तर म जब रियल झापामा आउन थालेँ नि, त्यहाँबाट मेरो लाइफ स्टार्ट हुन थाल्यो। म बाटोमा गीत गाउँथेँ, परालमा सुत्थेँ, घरमा बस्दिनँ थिएँ। मलाई स्कुल मेरो बाबाले पढाउनलाई हालिदिनु भएको थियो, काम गर्ने जुन काम गर्नुहुन्थ्यो त्यहाँको मालिकले मलाई सरकारी स्कुलमा जोइन गराइदिनु भएको थियो। पढाइमा कहिले मन गएन, पढाइमा कहिले पनि मन गएन, सधैँ म पढाइबाट भाग्ने, किनकि मलाई त्यही मसँग हिँड्ने 3 जना पनि मैले पालिरहेको थिएँ क्या। अहिले पनि म गाउँमा गयो भने त्यही कुरा उठ्छ। म एक्लै, म जुन बाटोमा गीत गाउँथेँ त्यो बाटोमा गीत गाउँदा पनि मसँग 3 जना हिँड्थे, 3 जनालाई पनि मैले गीत गाएर पालिरहेको थिएँ।
अहिले उनीहरू तपाईँहरूको साथी भइराखेका छन्।
होइन, साथीभन्दा पनि त्यहाँबाट मेरै दिदीबहिनी थिए।
साथी
किनभने अब यस्तो हुन्थ्यो त्यो टाइममा चाहिँ हाम्रो अब अलिक यो जुन जातभातको कुरा उठ्थ्यो नि, अब त्यो कुरामा चाहिँ के हुन्छ भने हाम्रो अलिक ठुलो जातको चाहिँ हामी त्यति साह्रो हामीसँग टक हुँदैन थियो क्या, हामीसँग त्यति साह्रो मिलघुल हुँदैन थियो। अनि हाम्रो साथी हुँदैन थियो, मेरो साथी हुँदैन थियो। अनि म हिँड्ने भनेको मेरो दिदीबहिनीहरूसँग हो। अहिले पनि म झापामा जान्छु, म ढाँट्दैन, सिरियसली भन्छु, अहिले पनि म मेरो गाउँ जान्छु। अहिले पनि मेरो गाउँमा दसैँमा घर गएँ, तिहारमा गएँ, तिहारसम्मै बसेँ।
दसैँमा घर जानुभयो, दसैँ घर तिहारसम्म बस्नुभयो, के गर्नुभयो त?
त्यही अब बाबालाई यसो कामसाम सघाएँ होइन, घर त्यही अगाडि गेट हालियो।
के काम गर्नुभयो?
अनि मम्मी बाबा अब धानहरूको के के गर्न जानुभएको थियो, खानासाना बनाएँ। घर गएको टाइममा त अब बाबा मम्मीलाई भन्दा पनि बढी मै खानासाना बनाउँछु, मलाई त्यसमा चाहिँ अलिक मजा लाग्छ खानासाना बनाउन।
आफै खाना बनाउनुहुन्छ?
हजुर,
मिठो बनाउनुहुन्छ
अबि साह्रो मिठो बनाउँछु नि,
हो?
दाइलाई खुवाएको छु मैले।
कस्तो खाना बनाउनुहुन्छ अशोकजी?
अशोकले आउँछ, अशोकलाई हामीले सिकाएका छौँ, सबै कुरा बुझ्नुपर्छ, जान्नुपर्छ भन्ने हिसाबले।
आफ्नो काम आफै गर्नुहुन्छ तपाईँ?
हजुर हजुर,
लुगा आफै धुनुहुन्छ? आफ्नो काम आफै गर्नुपर्छ।
आफै गर्नुपर्छ, किनभने
म पनि 14 वर्षको उमेरमा पत्रकारितामा आएको मान्छे, सबै काम गर्थेँ। कोठामा बस्थेँ, आफूले खाएको भाँडा आफै माझ्थेँ, भात पकाउँथेँ। पत्रकारिता गर्दाखेरि बजारमा पत्रिका लिएर जान्थेँ, व्यवस्थापन गर्थेँ, रिपोर्टिङ गर्थेँ। 14 वर्षको उमेरमा 2046 सालको जनआन्दोलनमा 14 वर्षको थिएँ। काम चाहिँ आफै गर्नुपर्छ।
आफै गर्नुपर्छ। हुन त मेरो सबै कामहरू मलाई सिकाउने भनेको मेरो भाउजूले हो होइन। मैले केही मिस्टेक गरेँ भने बाबु यस्तो गर्नु हुँदैन है, यो चाहिँ यसरी गर्ने है भनेर मलाई सिकाउनुहुन्छ। अनि मेरो बानी चाहिँ फेरि त्यो भनिसकेको कुरालाई म फलो गर्छु कि।
त्यस्तो तपाईँले जीवनमा आफ्नो काम आफै गर्नुपर्छ भनेर अशोकजीलाई भनिरहँदाखेरि अशोकजीले तपाईँबाट धेरै कुरा प्राप्त गर्नुभयो।
हजुर हजुर
एकजना मान्छेलाई तपाईँले राम्रो मान्छे बनाउनु भयो।
बनिरहेछन्। मैले भन्दा नि हामी सबैजनाको गाइडेन्सले हो, हामी दर्शक श्रोता, मेरो फ्यामिली, मेरो परिवारहरू सबैजनाले गर्दाखेरि।
त्यसो अब फिल्मको डायलग भन्नुहोस् त,
दाइ अगाडि अशोक थप्नु न, अशोक दर्जी हो मेरो नाम, सबैलाई थाहा छ।
हिरोइनीसँग कुरा गर्नु भएन चलचित्रमा?
अहिले मेरो हिरोइन बनाउने मेरै भएको छैन।
चलचित्रको हिरोइनीसँग
होइन, मेरो हिरोनी नै छैन अहिले, यो उमेर पनि भएको छैन, किनभने अब यो मेरो उयो एउटा
होइन, चलचित्रमा हिरोनी छैन,
होइन हुनुहुन्छ, दिदी हो मेरो होइन, दिदी पर्नुहुन्छ, दिदी हो,
निताजी हुनुहुन्छ।
चलचित्रमा हिरो चाहिँ अशोकजी नै हो।
चलचित्र कथाको हिरो यो सबै श्रोता दर्शकहरूले एउटा लेखिदिनु भएको, जुराइदिनु भएको नाता सम्बन्धको कथा मन बिनाको धनको हिरो पात्र चाहिँ अशोक रहन्छन् र अरू क्यारेक्टरहरू पनि सबैजना सिनियर क्यारेक्टरहरू हुनुहुन्छ जसले चाहिँ अशोकको चलचित्रको लागि वान वर्ड एकैचोटिमा स्टोरी सुन्ने बित्तिकै जोडिनुपर्छ भनेर काम गर्नुभयो।
कथाको हिरो।
सबैजनालाई धेरै धेरै धन्यवाद।
अशोकजीको नाममा कति पैसा आयो टङ्कजी विदेशबाट?
केबाट दाइ? विदेशबाट त्यतिखेर 32-33 लाख रुपियाँ आएको थियो। हामीले 35 लाखको हामी त्यो बेलाको घर थियो। अब अहिले त्यो घर 50-1 करोडको भ्यालुएसनमा त्यो सम्पत्ति भएको छ दमकमा।
अहिले 50 लाखको। मान्छेहरूले मलाई एउटा प्रश्न गर्छन् क्या, कस्तो प्रश्न भन्दाखेरि होइन, कतिले यो प्रश्न गर्छन् पनि क्या, के गर्छन् भने टङ्क बुढाथोकीले तँलाई के दियो भन्छन् क्या होइन। अनि यसको जवाब चाहिँ म के दिन सक्छु थाहा छ? म त्यस्तो अगाडि भन्ने मान्छेलाई चाहिँ नि यो जवाब दिन सक्छु, एउटा कर्म दिने बाउले एउटा माया दिइरहनु भएको छ होइन। अनि मेरो जुन फ्यामिली त्यो झुपडीमा बस्थे, अहिले राजमहल जस्तो एउटा घर बनाइदिनु भएको छ। अहिले यो अशोक दर्जी थिएन भने यति कुरा के हो भन्दाखेरि मेरो भाइ बहिनी पढ्न पाउँदैन थिए, मेरो बाउआमा राम्रो ठाउँमा बस्न पाउँदैन थिए। अनि यो भन्ने मान्छेलाई चाहिँ जवाफ यही हो क्या, के दिनुभएको छ भन्छन् नि, यही जवाफ हो।
के भन्छ तपाईँलाई?
म केही भन्न सक्दिनँ दाइ,
तपाईँले आँसु झार्नुभयो।
चलचित्रमा आउँछ दाइ कथा।
एकजना मान्छेलाई हुर्काउन, पढाउन, सफल बनाउन धेरै गाह्रो हुन्छ। मान्छेलाई भन्न सजिलो हुन्छ, गाली गर्न सजिलो छ, काम गर्न गाह्रो छ। टङ्कजी, तपाईँले अशोक दर्जीलाई जुन ठाउँमा पुर्याउनु भएको छ नि, म चाहिँ स्यालुट गर्छु।
Thank you so much.
म चाहिँ काम गर्ने मान्छेलाई सम्मान गर्न चाहन्छु सोसाइटीमा, यो देशमा। यो देश भनेको सतीले श्रापेको देश भन्छन् क्या मान्छेहरूले।
होइन, विभिन्न
राम्रो काम गर्ने मान्छेको आलोचना भइरहन्छ।
होइन आलोचना भन्दा पनि त्यो त मार्गदर्शन भनेर लिएँ मैले त होइन। ती भनेका कुराहरू, ती आउने त्यस्ता कुराहरूलाई आलोचना भन्दा पनि म त्यो ट्र्याकमा जानु हुँदैन है, मैले त्यसो गर्नु हुँदैन है, मैले पैसा खानु हुँदैन है, मैले अशोकलाई हेप्नु हुँदैन है, मैले अशोकलाई 3 महिनामा छोड्नु हुँदैन है, मैले अशोकलाई गीतै मात्रै गाउन लाउनु हुँदैन है भन्ने कुराहरू होइन। र अशोकले कतिवटा गीत गाएको छ नजान्नु, मुस्किलले 6वटा 7वटा गीत होला, उसले 10वटा भन्न 10वटा गीत छैन, 6वटा 7वटा गीत भयो। किनकि एजुकेसन सबैभन्दा ठुलो इम्पोर्टेन्ट कुरा। हामी शिक्षित परिवारकोबाट, मेरो बुवा टिचर प्रधानाध्यापक भएर रिटायर, मेरो आमा स्वास्थ्यमा रिटायर होइन, मेरो दाई त्यसरी नै म, त्यसरी नै भाइ, हामी त्यो शिक्षाको महत्त्व हामीलाई थाहा थियो, थाहा छ दाई होइन। त्यही शिक्षाकै कारणले गर्दाखेरि हो आज अशोक चाहिँ हाम्रो परिवारसँग यसरी 7-8 वर्षसँग म अहिले एक हप्ता अगाडिको कुरा गर्छु दाई, एकजना मिडियाकर्मी बहिनीले, अब बहिनीले हेर्नुहुन्छ यो प्रोग्राम, त्यो प्रोग्राममा अशोक जाँदैछन् पनि होइन, हाम्रो फिल्मको प्रमोसन गर्नुपर्ने कुरामा चाहिँ अनि को जाने भन्दा मैले अब म डिरेक्सनको होइन, मेरो आफ्नो कन्टेन्टमा काम गरिरहेको अशोक जान्छन् भन्दाखेरि चाहिँ दाइ अशोक दाइ मान्लान् त, दाइ म एकचोटि आयोजकलाई सोध्छु भने कि अहिलेको टाइममा एजुकेटेड मान्छेले त्यसो भने मैले त्यसपछि त्यो बहिनीलाई भनेपछि मैले कसरी आज यो अशोक यी छन् सबै देखेका छन्, तपाईँले जे सोध्नु अशोकलाई होइन भन्छन् क्या, मैले सिकाउनु पर्दैन, सिकाएर बोल्ने कुरा होइन, कतिन्जेल सिकाउने दाइ होइन। मैले कसरी आज अशोकलाई यहाँसम्म आज यहाँ छन् होला भन्ने कुरा अब चलचित्रमा पनि छ। र बिचमा मैले के के अप्स एन्ड डाउन अशोकको टिनेजर एजमा होइन, अशोकले के के हामीले के गऱ्यौँ र अशोकले के गर्यो होला, त्यसलाई मैले कसरी ट्याकल गर्दै चाहिँ आज यो अशोक यहाँ छन्, जिरोदेखि हिरोसम्मको कथा बनिरहेको छ, इतिहास बनिरहेको छ र एउटा राष्ट्रको लागि नै काम भइरहेको छ। यो चलचित्र मात्र होइन भाइ, यो सक्सेस भयो हेरिदिनु भयो भने मैले अघि पनि भने कसले गर्यो त यो सुरुवात समाजमा भन्ने कुरा चाहिँ हाम्रो टिमको नाम आउँछ दाइ, त्यही आउँछ भनेरै मसँग एकदमै बिजी सेड्युलमा पनि बुद्धि तामाङ दाई, सरोज खनाल दाई, रविन्द्र झा दाई, भोला लगायतका।
होइन, चलचित्र तपाईँले राम्रो बनाउनु भएको छ, दर्शकले हेर्छन्, तर मेरो प्रश्न कहाँनिर भन्दाखेरि मैले पनि भुइँ मान्छे, गरिब, दुखी, असहाय, विपन्न वर्गको बारेमा बढी बहस गरेको छु क्या, मजदुरको बारेमा।
हजुर
समाजमा जसलाई मान्छेहरूले अपहेलित गर्छन् नि, त्यस्ता पात्रहरूलाई म सम्मान गर्छु। म पनि 8 वर्षमा टुरो भएको मान्छे हो, आमा गुमाएको मान्छे हो, म आफ्नै खुट्टामा उभिएर आएको हो। टङ्कजी,
थाहा छ दाई, दाईलाई धेरै धेरै धन्यवाद पनि। दाईले अशोक दर्जीको घर हस्तान्तरण कार्यक्रममा जुन समय दिनुभएको थियो त्यो क्लिप आउँछ दाई चलचित्रमा। हामीलाई सपोर्ट गर्नेहरू कसैलाई पनि हामीले बिर्सेका छैनौँ। यो पहिलो इन्टरभ्यू हो चलचित्रको। हामी तपाईँ कहाँ किन आयौँ? तपाईँको जहिले पनि साथ रहन्छ हामीलाई, भयो हौसला भयो, त्यो कारणले हो। र यो 8 वर्ष बिताउन चलचित्रमा आउँछ दाइ, 8 वर्ष बिताउन मलाई मैले के के भोगेको छु अशोकले देखाएको छ।
धेरै धेरै आरोप, धेरै धेरै छ नि तपाईँमाथि मान्छेहरूले प्रश्नहरू उठाए, तर तपाईँ अडिग रहनुभयो। म तपाईँको साथमा छु।
Thank you दाइ।
भोलि यो देशको हिरो हो अशोक, फिल्मको मात्र होइन। हामी सबैले एक दिन अशोक दर्जीलाई यो देशको हिरो बनाउने हो। आज उहाँ फिल्मको हिरो बन्नुभयो, तर देशको हिरो बन्यो।
सबैजनाले यस्तै हौसला दिनुहुन्छ अशोकलाई र सधैँभरि म अशोकलाई भन्ने गर्छु, अशोक चाहिँ सबैजनाको माया होइन र यस्तै हौसलाले गर्दाखेरि आज अशोक बनेका हुन् होइन। मैले त एउटा साथ दिएँ होला, मसँग राखेँ होला उसलाई होइन लालन पालनमा।
म त तपाईँको अफिसमा गएर अन्तर्वार्ता लिएको मान्छे।
पहिलो म सम्झिन्छु हाम्रो पहिलो इन्टरभ्यू ऋषि दाई प्रायः सेट बेगर कहिले पनि बाहिर कार्यक्रम गर्नुहुन्थेन। हाम्रो त्यस्तै टाइम थियो, हाम्रो सानो स्टुडियोमा दाइले गएर मैले भनेँ नि, म पहिलो इन्टरभ्यू मेरो फिल्मको प्रमोसन इन्टरभ्यू म किन यहाँ छु होइन, म ऋषि दाईसँग किन छु, म ऋषि दाईले बोलाउँदा किन आउँछु जहिले। सबैभन्दा बढी मेरो इन्टरभ्यू ऋषि दाईसँग छ युट्युबमा हेर्ने भने म कहिले पनि कुरा काट्दिनँ, किनभने ऋषि दाईले अशोकको बेला जतिखेर हामी लडिरहेका थियौँ सबैजना त्यो हस्तान्तरणको कार्यक्रममा वान वर्ड एकैचोटि त्यस्तो बिजी सेड्युलमा पनि दाई पुगिदिनु भयो त अरू पनि धेरैजना पुग्नु भएको थियो होइन। सबैलाई धन्यवाद। तर त्यही गुण र अशोकलाई पनि भन्छु कि यो गुण कहिले पनि नभुल्नु, चलचित्रमा आउँछ यी डायलगहरू पनि आउँछन् दाइ होइन, यो गुण कहिले नभुल्नु। यो टङ्क बुढाथोकीले बनाएको अशोक दर्जी होइन, यो समाजले
देशले अशोकलाई स्वीकार्यो क्या।
बनाएको अशोक दर्जी। अहिले एयरपोर्ट हामी जान्छौँ, एयरपोर्टमा पनि त्यहाँ गार्डहरूदेखि स्टाफहरू सबैले साथ दिनुहुन्छ। हस्पिटलै जानु पऱ्यो भने अशोक दर्जी मर्दैन, सिनेमा हलै जानु पऱ्यो भने अशोक दर्जी चिनिसकेपछि उसलाई छ जहाँसुकै पनि त्यो मैले बनाएको अशोक दर्जी होइन। अशोक दर्जीले पढ्दैछ किताबै किन्नु पऱ्यो भने पनि अशोक दर्जीलाई पैसा लाग्दैन, मैले गरेको देखिन्छ तर सहयोग गर्नुहरू हुनुहुन्छ। अशोक दर्जीलाई फुटबलको जुत्ता चाहियो, म कुनै पसलमा गएँ, अशोक दर्जी चिनिसकेपछि होइन अशोक भाइलाई हामी लिँदैनौँ पेमेन्ट। यसको अशोक दर्जी स्कुल 8सम्म एप्पल इन्टरनेसनल तिनकुनिया पढ्नुभयो, उहाँहरूले कहिले पनि फीको कुरा गर्नु भएन। अहिले बालकोटमा हुनुहुन्छ मेरीगोल्डमा, मेरीगोल्डले अबको पढाइ सबै हामी पढाइदिन्छौँ भन्नुभएको छ। यो मैले गरेको होइन, त्यसैले अशोकलाई जहिले पनि भन्छु क्या टङ्क बुढाथोकीले बनाएको होइन।
तर अशोक दर्जीको पछाडि टङ्क बुढाथोकी हुनुहुन्छ, त्यसैले आज अशोकजी अशोक भन्नुभयो नि त। फेरि कुनै पनि मान्छेलाई बनाउन एकजना मान्छे चाहिन्छ। तपाईँले सुरुमा अशोकजीलाई सडकबाट समातेर उठाएर नल्याएको भए आज अशोकजी यो ठाउँमा पुग्नुहुन्थेन होइन, तर पनि त भूमिका तपाईँको छ
यो मैले ल्याएको चाहिँ होइन दाइ, अब फेरि इन्टरभ्यू जान्छ। हो, म कहाँ आइपुग्नु ल्याइदिनु भएको, जस्तो भाग्य नेपालले गर्नुभयो, त्यो सबै मिडियाले गर्नुभयो, त्यसै डिजे रूपक।
होइन, तर पनि तपाईँले इनिसिएसन लिनुभयो नि त।
हजुर हजुर। त्यसपछिको मैले जब मसँग अशोक आए, पहिलोचोटि भेट भयो, त्यसपछि मलाई भगवान्ले कसरी अराउनु भयो, के गरिरहनु भएको छ मलाई पनि थाहा छैन, मैले के गरिरहेको छु, कसरी गरिरहेको छु मलाई पनि थाहा छैन दाइ यो। र अरू कुराहरू चलचित्रहरूमा पनि छन्।
त्यसो एउटा गीत गाउनुहोस् न अशोकजी, आज राम्रो गीत गाउनुहोस् ल।
प्रणाम गाई।
मलाई माया गर्ने हजुरलाई प्रणाम, मलाई साथ दिने सबैलाई प्रणाम, मलाई माया गर्ने हजुरलाई प्रणाम, मलाई साथ दिने हजुरलाई प्रणाम। माया यस्तो पाए कि दुःख पीडा भुले, साथ यस्तो पाए कि नयाँ जीवन पाए, मलाई माया गर्ने सबैलाई प्रणाम।
हो, म यही शिक्षा दिन चाहन्थेँ, अशोकलाई यही बुझाउन चाहन्थेँ र मैले गीत पनि यसरी नै बनाइदिन्थेँ, दिइरहेको छु अशोकलाई। यो गीत उसले गाइरहँदाखेरि यहाँ भएका शब्दले
होइन, गीतको रचनाकार त तपाईँ हो नि त।
मैले रचना गरिदिएको, मैले यो रचना सँगसँगै अशोकलाई शिक्षा पनि दिइरहेको थिएँ क्या। गीत सँगसँगै मेरो हाम्रा अशोकका गीत सुन्दाखेरि कहिले म बुवा आमाको सम्बन्धी गीत बनाइन्थेँ अशोकलाई, कहिले समाजका कुराहरू बनाइन्थेँ, कहिले अशोक तिमीले कहिले पनि भुल्नु हुँदैन है तिमीलाई माया गर्नेहरूलाई होइन भनेर बनाइन्थेँ। यो गीत गाइरहँदा अशोकको दिमागमा मैले चाहिँ भुल्नु हुँदैन है कसैलाई, दर्शकहरूलाई भन्ने शिक्षा
मेरा दर्शकहरूलाई
सबभन्दा ठुलो कुरो जनता रहेछ, देश र जनता।
हो। हो,
यो देश यति राम्रो छ नि, सुन्दर देश छ क्या टङ्कजी,
एकदमै दाइ। हाम्रो देश जस्तो अरू कहाँ होला दाइ। हामी एकजनाले हाम्रो देश, अब हामी त धेरै देशहरू हामी घुमेका छौँ, भिजिट गरेका छौँ। हाम्रो देशमा चाहिँ सबैभन्दा राम्रो के हो भने एकजनाले हुन्छ नि परिश्रम गर्दाखेरि हाम्रो 12 जनालाई खाना पुग्दो रहेछ क्या यहाँ दाइ, पुग्छ। हाम्रो देश त्यस्तो देश हो।
तर के गर्ने, देश जसरी बन्नुपर्छ त्यसरी बनेन।
तर
कहिलेकाहीँ पीडा हुन्छ क्या मलाई।
हो नि दाइ, हजुर त अब यसैमा हुनुहुन्छ।
म देशभरि घुम्छु, जनताको बिचमा जान्छु, हिजो जनकपुर पुगेर आएँ।
हो,
धेरै राम्रो देश छ क्या, सम्भावना भएको देश हो। अशोकजी, भविष्यमा तपाईँ पढेर फिल्ममै आउने कि अरू काम गर्ने?
होइन, यो मेरो त एउटा चलचित्रमा त खेलिरह, त्यसको अलावा मेरो एउटा सपना छ।
चलचित्रमा त खेलिरहनु भयो होइन, अब के छ त्यो सपना?
म चाहिँ मेरो चाहिँ जुन पहिले मेरो हालत थियो अरूलाई त्यस्तो नहोस् भन्ने मेरो एउटा चाहना छ। त्यसैले एउटा आश्रम खोल्न मन छ।
कस्तो आश्रम?
आश्रम मतलब अहिले पनि हामीले कति पर्सेन्टमा हेर्छौँ भन्दाखेरि, कति पर्सेन्टमा हेर्छौँ भने अझै पनि कतिजना म जस्तो पहिले म जस्तै गीत गाउनेहरू
धेरै बालबालिकाहरूले आज समाजमा छ नि पढ्न नपाएर कस्तो पीडा भइराखेका छन्। घर घरमा बालबालिकाको पीडा, दुर्गम क्षेत्रमा जानुहोस्, मजदुरका छोराछोरीले पढ्न पाएको छैन अझै पनि, सडकमा अझै पनि बालबालिका छन्।
मलाई यही चाहना छ मेरो।
उनीहरूलाई पढाउनुपर्छ, उनीहरूलाई सक्षम बनाउनुपर्छ।
अशोकले यही भन्ने गर्छन्, मेरो इच्छा म एउटा त्यस्तो सपोर्ट गर्ने एउटा संस्था चलाउन गर्न चाहन्छु भन्छन् र उसलाई शुभकामना पनि छ र अशोकले त्यो गर्नु पनि पर्छ
अनाथ बालबालिका अझै पनि धेरै छन् है। मैले यस कारणले भने कि आमा बुवा नभएको पनि धेरै छन्, उनीहरूलाई संरक्षण गर्नुपर्छ अशोकजीले चाहिँ,
म गर्छु, यो मेरो चाहना हो, म पुरा गर्छु। पक्कै पनि मलाई सबै दर्शकको साथ चाहिन्छ त्यो टाइममा पनि म गर्छु।
र त्यसका लागि हामीले गाइडेन्स र हामीले भनेको कुरा मान्नुपर्छ, अशोकले राम्रो पढ्नुपर्छ। र हाम्रो चलचित्रको एउटा उद्देश्य पनि भनिदिइहाल्यो दाइले अघि, के छ चलचित्रमा भन्दाखेरि अशोकले भनिरहँदाखेरि तपाईँ स्पोर्टम्यान बन्नु कि हिरो बन्नु कि होइन, जुनसुकै क्षेत्रमा जानुहोस् तर पढाइलाई कहिल्यै नछोड्नुहोस्।
नछोड्नु।
सबैभन्दा ठुलो भनेको पढाइ हो भन्ने कुरा चाहिँ चलचित्रको एउटा त्यो हो।
मान्छेको जीवनमा पढाइ अनिवार्य आवश्यक छ। चलचित्रले सन्देश दिन खोजेको छ।
किनभने त्यो अशोकलाई पनि मैले बुझाउनु छ क्या, कहिलेकाहीँ अशोक पनि मात्तिन्छन् नि त, अशोकलाई धेरै माया पाउँदा प्याउलिन्छ भनिन्छ नि त, ऊ चाहिँ धेरै माया सहयोगमा कहिलेकाहीँ बाङ्गिन्छन्, त्यो टिनेजको बेलामा हुने कुराहरू गुणहरू कहिलेकाहीँ उमा देखिन्छ। र त्यति हुँदाहुँदै पनि उसको दिमागमा मैले के भर्नु छ भने तिमी हिरो हौ, गायक हौ, एबिसिडी जेसुकै हौ होइन, स्पोर्ट्समा जाऊ जहाँसुकै जाऊ, तर पढाइ चाहिँ कहिले पनि नछोड, पढाइलाई सबैभन्दा इम्पोर्टेन्ट राख, सबैभन्दा सर्वधनम विद्याधनम भन्ने होइन, विद्या सबैभन्दा ठुलो धन हो भन्ने हिसाबले हामीले एउटा सब्जेक्ट पनि त्यहाँ छ।
नछोड, पढिराख। टङ्कजी एउटा अर्को गीत गाउनुहोस् न तपाईँले,
दाइ र मेरो त अघिल्लो वर्ष नै भाइरल थियो
एउटा गीत गाइदिनुहोस्, किनभने चलचित्र आउँदैछ नि त, अब दर्शकहरूले चलचित्र हेर्नै पर्छ।
चलचित्र। चलचित्र हेर्नै पर्छ। चलचित्रमा
राम्रो छ चलचित्र, म खुलेर प्रशंसा गर्छु है फेरि।
Thank you so much दाई। धन सम्बन्धी अब हाम्रो मन बिनाको धन।
धन सम्बन्धी गाउँ क्या, पैसा पैसा भन्छन् मान्छे।
ओके ओके। कसलाई पुग्छ होला, कतिले पुग्छ होला, कसलाई पुग्छ होला, कतिले पुग्छ होला, यो धनले, यो धनले, यो धनले, यो धनले कहाँ सबै खुसी हुन्छन् र यहाँ भएर नि कयौँ रुन्छन् हो यहाँ। के गर्नु खुसी बिनाको धन, के गर्नु मन बिनाको धन। यो गीत पनि छ चलचित्रमा।
अशोकजी, अब मन बिनाको धनको हिरो यो चलचित्रको भविष्यमा चलचित्रमा अभिनय गरिरहने, काम पनि गर्ने, पढ्ने, गीत पनि गाइरहने, अरू के के काम गर्ने?
अरू त पछि अब एउटा फिल्म लेखेको छु, अब त्यो फिल्म बनाउँछु। अनि जसरी मलाई दाइले गर्नुभएको छ त्यो फिल्ममा म पनि
दाइले भन्दा नि मलाई कहिले पनि टार्गेट नगर क्या, जसरी तिमीलाई सबैले गर्नु भएको छ त्यसरी नै तिमी बन्नुपर्छ क्या। बाबुलाई त्यही भन्छु, मेरो लागि मात्रै होइन क्या। त्यो
होइन, तर पनि त आज अशोकजीको मनमा त तपाईँ छ नि त फेरि।
राइट
त्यो कुरा चाहिँ कसैले होइन रोकेर रोकिन्न नि,
राइट हजुर
छोपेर पनि छोपिन्न।
चुपिन्न। दादालाई पछि टक्कै एउटा बुवाको रोल खेलाउनु पर्छ,
के गर्ने रे?
बुवाको रोल खेलाउनु पर्छ।
अशोकलाई चाहिँ मलाई पछि बुवाको रोल खेलाउने उसको छ, कहिलेकाहीँ गर्छन् क्रिएसन पनि अनि गरिरहन्छन्।
दाइलाई फेरि म स्टोरी पनि सेयर गरिसकेको छु है,
यो चाहिँ हामी अब अशोकको अब ब्याचलर पछिको पढाइ पछिको होइन, केही पछि होला यो। अहिले हामीले यो बाल
त्यसो भए तपाईँले एउटा चलचित्र लेखिसक्नु भएको छ,
आदि लगभग हाफ।
एउटा चलचित्र लेखिरहनु हो, अहिले लेखिरहनु भएको छ
हजुर लेखिरहेको त छैन तर होइन, मतलब ड्राफ्ट
कि सक्यो?
होइन, ऊ उसको
गरेर राखेको छु।
तपाईँको मनमा चाहिँ
लेभलले एउटा
छ।
छ चलचित्र किन हेर्ने दर्शकले? अशोकजी, किन हलमा आउने तपाईँलाई हेर्ने दर्शक?
पक्कै पनि यहाँ चाहिँ अब किनभने पहिले पनि दर्शकले मलाई एकदमै धेरै माया गर्नुभएको होइन, अनि पक्कै पनि स्टोरी एकदमै राम्रो छ होइन। अनि अहिलेसम्म मेरो जीवनमा के के घटेको छ यो फिल्ममा हेरेर थाहा हुन्छ। एकचोटि आउनुहोस्, फिल्म हेर्नुहोस्, तपाईँहरू फ्यामिलीसँग आउनुहोस्, फिल्म हेरिसकेपछि निराश भएर फर्किनुहुन्न, त्यति भन्न चाहन्छु।
र हामीले एउटा सुरुबाटै मेकिङदेखि नै स्क्रिप्टदेखि नै काम गरेका छौँ। हाम्रो चलचित्रमा धुम्रपान, मद्यपान, डबल मिनिङ होइन, कहीँ कुनै पनि सिनमा हामी एक ठाउँमा पनि तल धुम्रपान मद्यपान हानिकारक छ, काहीँ पनि त्यस्तो ब्यानरहरू, कुनै पनि इलिगल ब्यानरहरू हो एकदमै हो, राइट, यो लाइनमा छौँ।
सामाजिक उत्तरदायित्व र जिम्मेवारी बोकेको चलचित्र।
र हामी यसमा हामी सबैजना सक्सेस भयौँ भने चलचित्र हेरेपछि थाहा हुन्छ होइन, इतिहासमा हामीले एउटा नयाँ कुरा गर्छौँ। अझ जसरी
इतिहासमा हामीले कसैले नसोचेको
यो कुरा चाहिँ फाइनेन्सियली होइन, मैले अब फाइनेन्सियली भनेको होइन, एउटा उत्कृष्ट काम चाहिँ सुरुवात देखाउँछौँ हामी यो चलचित्रपछि कार्तिक 21 गते मन बिनाको धन।
राम्रो उत्कृष्ट काम गरेर देखाएका छौँ। एउटा गीत गाउनुहोस् ल अब।
कोही छैन संसारमै, कोही छैन संसारमै,
दाइ पनि ल, ओके ल।
कोही छैन संसारमै,
छैन संसारमै,
आमा भन्दा राम्री कोही छैन संसारमै।
आमा भन्दा राम्री कोही छैन संसारमै,
दाइले भन्नुहुन्छ अब
कोही छैन संसारमै, यी आमा भन्दा राम्री कोही छैन संसारमै।
कोही छैन संसारमै।
कस्तो राम्रो, आमा भन्दा राम्री कोही छैन संसारमै।
आमा भन्दा राम्री कोही छैन संसारमा।
चौरीको चाम्रो छुर्पी तिमी भन्दा सुपर ब्युटी कोही छैन संसारमै।
बाबा
thank you so much दाइ। र फेरि पनि अब दाइले इन्ड गर्दै हुन्छ प्रोग्राम, मलाई थाहा छ होइन, दाइले मलाई यो मौका दिनुहुन्न, म आफै यो मौका लिन्छु। दाइलाई धेरै धेरै धन्यवाद। आज अशोक तपाईँसँग एउटा क्यारेक्टर हिरोको रूपले इन्टरभ्यू दिइरहँदाको यो क्षण दाइले
अशोकको पहिलो अन्तर्वार्ता मैले लिएको हो।
राइट, अशोकको चलचित्र बन्दाको पहिलो अन्तर्वार्ता हामी ऋषि दाईसँग आयौँ, किनभने दाइले त्यो टाइममा हामीलाई साथ दिनुभएको थियो र हामीलाई साथ दिनु भने सबैजनालाई निराश नपार्ने चलचित्र हामीले बनाएका छौँ। एकदमै पारिवारिक, अझ विशेष गरेर शिक्षाको कुरा छ भनेपछि त आफ्नो बालबच्चा र अशोक त्यस्तो मान्छे यस्तो हुनसक्छ भने हाम्रो बाबु नानीहरूले पनि प्यारेन्ट्सले भनेको कुरा मानिदिनु भयो होइन, सही बाटोमा लागिदिनु भयो भने तपाईँहरू पनि अशोक जस्तै हिरो बन्न सक्नुहुन्छ है भन्ने एउटा इन्करेजमेन्ट पार्ट पनि छ चलचित्रमा। त्यसका लागि पनि चलचित्र कार्तिक 21 गते।
Thank you so much.
Thank you so much दाइ।
जनता जान्न चाहन्छ।
स्पोन्सर्ड बाई
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट,
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika resort suites and spa Pokhara.
Supported by
Jagshakti gold, विश्वास युगौं युगको।
क्लासिक टेक, छोयो कि चल्यो।
सबैका लागि सधैँका लागि।
हिमस्टारसँग परिवार दङ्ग।
Himstar for a complete home.
Star Bose Coffee House.